बालेन शाहलाई मैले बारम्बार भनेको छु, म फेरि पनि ज्ञापन पत्र लिएर सबै पीडितहरूको माग सम्बोधन गर्नको लागि ज्ञापन पत्र लिएर, ज्ञापन पत्र उहाँहरूको सबै पीडितहरू, यहाँ धेरै पीडित छ नि त, त्यो पीडितहरूलाई न्याय कसरी दिलाउने, अब पीडितहरूलाई न्याय दिलाउनु पर्यो क्या।
त्यो विषयमा पहल चाल्छ ऋषि धमलाले आजदेखि।
होइन, म चाहन्छु एकदम आजैदेखि
तपाईँले ज्ञापन पत्र कतिचोटि ल्याएर बुझाउनु भयो प्रधानमन्त्रीजीलाई?
होइन, मैले अहिलेसम्म बुझाएको छैन प्रधानमन्त्रीलाई, अब बुझाउँदैछु, किनभने बुझाएको त होइन।
किन बुझाउनु भएन? पहिला सडकमा आउने अनि बल्ल ज्ञापन पत्र बुझाउने।
प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउनुभन्दा पहिला धेरै कुराहरू छ नि, हामीले एजेन्डाहरू स्पष्ट हुनुपर्छ, मागपत्रहरू पढ्नुपर्छ। उहाँहरूको मागपत्र मैले भर्खरै पाइराखेको छु।
ए उहाँहरू 5 वर्षदेखि आन्दोलनमा हुनुहुन्छ, तपाईँले बल्ल पाउनुभयो।
उहाँहरूले मलाई 5 वर्ष होइन, 5 वर्षदेखिको आन्दोलन सुन्नु, 5 वर्षदेखिको आन्दोलन र आजको कुरा फरक छ। उहाँहरू अहिलेको आन्दोलनको एजेन्डा उहाँको के छ थाहा छ?
के छ भनिदिनुहोस् न।
प्रतिवेदन कार्यान्वयन हुनु पर्यो तुरुन्त। प्रतिवेदन कार्यान्वयन गर्न आजबाट हिजोबाट उहाँहरू धरनामा हुनुहुन्छ, काठमाडौँ आउनु भएको छ, अहिले माइतीघर मण्डल आउनु भएको छ।
उहाँहरूले हिजो राति बहुत दुःख पाउनुभयो ऋषिजी, बहुत दुःख पाउनुभयो।
हो, थाहा छ मलाई राति फोन आएको छ, उहाँहरू बस्न पाउनु भएन।
हो।